राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पार्टी नफुटाउने र पार्टीलाई फुट्न नदिने कसम खानुभएको छ। बुधबार राष्ट्रिय सभागृहमा राप्रपा र राप्रपा संयुक्तको एकता घोषणा सभामा अध्यक्ष थापाले पार्टी फुट्न नदिने कसम खानुभएको हो। अध्यक्ष थापाले पार्टी एकताबाट आफू सन्तुष्ट र खुसी रहेको उल्लेख गर्दै फेरि कहिले नफुट्ने र नअलगिने सङ्कल्प लिएर एक भएको बताउनुभयो। विगतमा पार्टी विभाजनपछि भोग्नु परेका पीडाहरू शब्दमा बयान गर्न नसकिने थापाले बताउनुभयो।
उपस्थित सम्पूर्ण कार्यकर्ताहरू, देशभरि टेलिभिजन हेरिरहनु भएका हजारौं लाखौं साथीहरू, विदेशमा बसेर पनि हेरिराख्नु भएका पार्टीलाई माया गर्ने साथीहरूलाई साँची राखेर प्रतिज्ञा गर्दछु, म कहिले पनि पार्टी फुटाउने छैन। तपाईहरूलाई विश्वास लागेन, मैले गीता ल्याएको छु। यो गीता हातमा राखेर हामी हिन्दू राष्ट्र चाहने सनातन धर्मका पक्षपातीहरू यो गीतालाई हातमा राखेर म कसम खान्छु कि राप्रपालाई कदापि फुट्न दिने छैन। यो गीता उहाँहरूलाई पनि चाहिन्छ कि म यहीँ छोडेर जान्छु। हस्, धेरै धेरै धन्यवाद।
अध्यक्ष थापाले भ्रष्टाचारका कारण देशको अवस्था कहाली लाग्दो रहेको बताउनुभयो। देशमा रहेको सङ्कटको सामना गर्न राप्रपा तयार रहेको र विश्वास गर्न उहाँले आग्रह गर्नुभयो। उहाँले भ्रष्टाचारमा मुछिएकाहरूलाई कानुनको कटघरामा उभ्याउने समेत बताउनु भएको छ।